सबैलाई नमस्ते। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चदेखि निर्वाचन आयोगले गरेका सबै गतिविधिप्रति हाम्रो दल यहाँलाई सकारात्मक रूपमा सहयोग गर्न तयार छ। र मलाई लागेका या हाम्रो दललाई लागेका तिनवटा केही कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। एउटा, निर्वाचन आयोग आफैमा देश सङ्घीयतामा जाँदा पनि निर्वाचन आयोगले प्रदेशका गतिविधिहरूमा अगाडि नदेख्दाखेरि, जस्तै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको आफ्नै प्रादेशिक सङ्गठन छ, सङ्घीय लिम्बुवान मञ्च नेपाल, सङ्घीय खम्बुवान मञ्च नेपाल, यी दर्ता गर्नुपर्ने हो कि होइन र यसरी क्षेत्रीय दल बनाएर हामी चुनाव लड्न पाउने हो कि होइन भन्ने कुरा आयोगले ल्याओस् भन्ने लाग्छ। र अर्को, एउटा राजनीतिक दल जस्तै नेकपा सबैभन्दा ठुलो पार्टी होला र सबैभन्दा सानो पार्टी निर्वाचन आयोगको आँखामा बराबर हुन्छ कि हुँदैन भन्ने प्रश्न छ हामीसँग। किनकि हामीले जस्तै पूर्वमा हेर्दा तल दाङमा हेऱ्यो भने त्यहाँको निर्वाचन आयोगले साना पार्टीहरूलाई पत्रसम्म नकाटी आफ्ना केही गतिविधिहरू बढाएका, जस्तै पहुँचभन्दा बाहिर रहेका पार्टीहरूलाई चाहिँ अवमूल्यन गरेको हो कि भन्ने महसुस भएको छ। यो कुरामा चाहिँ निर्वाचन आयोगको केन्द्रदेखि नै पोजिटिभ सर्कुलर, किनकि दल निर्वाचन आयोगमा दर्ता भइसकेपछि निर्वाचन आयोगको आँखामा बराबर हुनुपर्छ भन्ने लाग्छ। र तेस्रो, राष्ट्रिय सभाको निर्वाचन आउँदैछ, यो एक खालको घोषणा भइसकेको सदस्य सङ्ख्या जस्तो पनि देखिन्छ। तथापि यो कुरामा हामी पोजिटिभली तयार छौँ। तर अब निर्वाचन आयोगले आगामी दल दर्तादेखि लगेर अगाडि बढाउने कुरामा अघि समाजवादी पार्टीका नेताज्यूले भने जस्तै यो सधैँ दल दर्ता गरिराख्ने होइन, यसलाई रिन्यू गरिसकेपछि स्वीकार्य हुन्छ भन्ने कुरामा र प्रदेशहरूमा चाहिँ कसरी दल दर्ता गराउने, निर्वाचन आयोगलाई प्रदेशमा कसरी स्थापित गर्ने, सङ्घीयताको मोडालिटीमा हामी हिँडिसकेपछि सङ्घीयता कार्यान्वयनमा आयोगको भूमिका के हुने भन्ने कुरामा प्रश्न आओस् भन्ने लाग्छ। र निर्वाचन आयोगले यो दलको चुनाव चिन्ह राख्दाखेरि सबैको स्केलमा बराबर राखियोस् भन्ने कुरा राख्दै यहाँहरूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जस्तो कुरामा पनि छलफल गर्न, यहाँहरूसँग बहस गर्न र आयोगले ल्याएका नीतिहरूलाई कार्यान्वयन गर्न सघाउ पुर्याउन तयार रहेको कुरा राख्न चाहन्छु। धन्यवाद।